दस्तावेजमा हुनुपर्छ त्यो।
हजुर,
महाकालीको पारी एउटा चाहिँ यो चुच्चो परेर एउटा चाहिँ जान्छ हाम्रो भूभाग, त्यो अहिले छैन, चेप्टिएर गइसक्यो। कहाँ गयो त्यो?
अनि उहाँले त्यही त तपाईँ अब त्यो कुरा त्यो क्षेत्रको चाहिँ अझै विवाद समाधान हुनु बाँकी छ।
लिम्पियाधुराभन्दा पश्चिमको कुरा गर्दैछु।
दुईटै देशको चाहिँ फरक धारणा छ, त्यो अहिलेसम्म चाहिँ फाइनल अन्तिम रूप आइसक्यो। त्यो चाहिँ अनि त्यो त हामीले आफ्नो किसिमको बनाउने, उहाँले आफ्नो किसिमको बनाउने फरक कुराहरू हुन्छ।
तर भारतले त आफ्नो नक्सामा उतातिर पारेको छ नि, होइन? हामीले पनि छटिसकेका छौँ।
होइन, अब त्यो कुरा त्यो
हाम्रो नक्सामा जहिले थियो अहिले छैन, भारतको चाहिँ थिएन अहिले बन्यो के त्यो नक्सा।
होइन, त्यो चाहिँ अब अहिलेसम्म समाधान भइसकेको विषय छैन, त्यो विषयमा नबोलौँ। अरू केही कुरा छ? अब म धन्यवाद दिन्छु। हजुर,
एउटा कुरा है साथीहरू, पत्रकार साथीहरू, रिजी साहबले एउटा कुराको उत्तर दिनु भएन। यो पिलर किन सर्यो नेपालतिर भन्ने कुराको उत्तर उहाँसँग छैन।
जहाँको त्यही हुनु पर्यो भन्ने कुरो के पुरानो जहाँको त्यही
होइन, तपाईँ यो गलत, तपाईँको भनाइ गलत हो भनिसकेँ मैले।
कसरी गलत?
होइन, गलत होइन,
हामी चाहिँ जे जुन हाम्रो
गलत होइन, गलत होइन, होइन होइन।
जिब्रो फेर्नु भयो क्या?
कोअर्डिनेट छ, हामीसँग प्रमाण छ, प्रमाणभन्दा दायाँ बायाँ काहीँ पनि भएको छैन।
प्रमाण त यहाँ पिलर छ नि, किन छ भनेर त्यो प्रमाण हो।
हिजोको स्तम्भ गलत आज तपाईँ सही, हिजोको स्तम्भ गलत आज तपाईँ सही।
त्यही त, जुन नक्सा छ नि, नक्सामा
नक्साको कुरा छोड्नुहोस् न, फिल्डमा पिलर छ।
होइन, तपाईँहरू पनि प्रमाणसहित आउनुहोस् होइन, ठिक छ, त्यसमा
तपाईँ नक्साको कुरा गर्नुहुन्छ अहिले।
हामी प्रमाण सहित आछौँ त्यहाँ।
छलफल गर्न सकिन्छ। हामीसँग चाहिँ के हो भने जति जुन नक्सामा जे कुरा, हजुर
तपाईँले अहिले भन्नुभयो होइन, पुरानो पिल्लर अनुसारै गाडेको छ भन्नुभयो, अनि फेरि अगाडि के भन्नुभयो भने 4 कट्ठा चाहिँ परेको हो कि भन्नुभयो। तपाईँको हेर्नु त जिब्रोको बोली त फेरिसकेको छ नि, फेरि 4 कट्ठा चाहिँ पऱ्यो कि भन्नुहुन्छ, फेरि तपाईँ भन्नुहुन्छ
तपाईँहरूले अब
हो,
पुरानो पिलर अनुसार चाहिँ हामीले सिमाना गाडेका
होइन, तपाईँहरूको होइन पिलर र यस्तो छ नि,
फिल्डमा हेर्नु जाँदा पुरानो
छौँ भन्नुहुन्छ।
होइन तपाईँहरू चाहिँ यस्तो छ कि
पिलर अनुसार छैन, त्यति हो,
अर्थात् हजुरको के आयो भने सबै
होइन, यस्तो हो कि पिलर चाहिँ
अब जनताले हिसाब लिने बेला आइसकेको छ।
कर्मचारी मेरा ठिक, उनीहरूले जे गरे त्यही ठिक,
अब जनता उठिसकेपछि
त्यही ठिक हुन्छ।
म मान्छु भनेर भने तपाईँलाई भाग आएको छ क्या?
होइन, त्यो तपाईँहरूको आरोप लगाउने कुरा एउटा हो।
तपाईँले अहिले भन्नुभयो
आरोप होइन, सत्य कुरा
तपाईँहरू यहाँ
भाग आयो।
अनि कुरा हेर्नु भने अहिले
ठिक छ। अब
होइन, तपाईँहरूले अलिकति तपाईँहरू चाहिँ अलिक बाहिर जानु
4 कट्ठा सिमाना मिचेको हो कि भन्नुभयो, फेरि तपाईँ
होइन। यो
यो कुरा हजुरले
पुरानो पिलर अनुसार
चित्त बुद्धो आएन,
होइन, मैले भने
सिमाना गाडेको छ भन्नुहुन्छ।
हाम्रो चाहिँ चित्त बुझेन यो
नि त्यो फिक्स बाउन्ड्री प्रिन्सिपल लगाउँदाखेरि नेपालको बनिएको भारततिर, भारतको नेपालतिर आएको
होइन
हामीलाई भारतको जग्गा एक इन्च पनि चाहिँदैन, तर हाम्रो आफ्नो
छ त।
सरलाई यो कुरा प्रश्न
भूमि चाहियो।
हेर्छु भन्दा
कि जुन पुरानो पिलर जहाँ थियो नि ती घरको व्यक्तिले भन्दैछ, त्यहाँको बुढो 82 वर्षको मान्छेले भन्दैछ त्यो पुरानो पिलर भएको ठाउँ गाडिदिएको होइन, अहिले यता सरेको छ भनेर भनिएको छ।
हाम्रो आफ्नै मातृ आमाले सौताको छोरा पनि ख्याल गर्न सक्दैन।
भेटेर
अब हजुरहरूको अनुसन्धानले के देखाएको छ त्यो?
अनि यो होइन, ठिकै छ, तपाईँहरू कुन ठाउँको पिलर हो त्यो ल्याउनुहोस्, हामी चाहिँ छलफल गर्छौँ। अब मैले चाहिँ त्यति भन्न सकेँ।
हामीले ल्याउने होइन, तपाईँहरू नापी विभागको प्रमुख भएर बनाउनुहुन्छ, अनि हाम्रो अधिकार हामीसँग अधिकार हो।
हामीले हामी त प्रमाणको आधारमा सबै काम गरिरहेका छौँ। हामी त्यसमा
खोइ त प्राथमिक तपाईँले
जस्तै पश्चिमतिर
होइन, त्यो
भनिसक्नुभयो 4 कट्ठा परेको भन्ने कुरो गरिरहनु भएको छ अहिले।
जङ्गलमा पिलर भेटियो, लडाइराखेको, त्यो कहाँ थियो होला?
अब यो तपाईँहरूले यो जेनरल नलेज जस्तो क्वेसन चाहिँ नसोधौँ होइन, ठिकै छ, तपाईँहरू दुई चारजना जहाँ समस्या छ माथि आउनु, नक्सा है त।
जेनरल नलेज होइन, एकदम एकदम
धन्यवाद।
होइन, त्यो चाहिँ हाम्रो चित्त बुद्धो आएन, त्यो एक्लोले चित्त बुद्धो भएन यो चाहिँ।
अभियन्ता बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ, हाम्रै
होइन, अब
होइन,
साथमा हुनुहुन्छ।
ठिकै छ, उहाँहरूसँग तपाईँहरू उहाँसँग छलफल गर्नुहोस् होइन।
चित्त बुद्धो भएन यो, होइन त्यो चित्त
होइन, तपाईँहरू चाहिँ अब यहाँ मैले तपाईँ नक्सामा आधारित गरेको कुरा है त।
होइन, तपाईँले त्यो चित्त बुद्धो भएन।
काम गरेर हो भनेर मलाई सोध्न सक्नुहुन्छ।
किन भन्दा यो पिलरको विषयमा अहिले यहाँको चिज यहाँ छ, तपाईँले चाहिँ यहाँ
जो सकिन्छ त्यो
मैले त त्यही भने नि, मैले
अनि यतापट्टि सरेन
नापी प्रमुख भएर तपाईँ
होइन, त्यो हामीले चाहिँ के भनेका छौँ भने इभिडेन्समा आधारित चाहिँ हामीले पिलर गाडेका छौँ होइन, त्योभन्दा दायाँ बायाँ भएको छैन। तपाईँले त्यस्तो लाग्छ भने जोग्राफी पिलर हजुर जहाँ छ त्यही गाड्ने।
त्यो जहाँ थियो त्यहीँ गाड्ने होइन पिलर, त्यो जहाँ किन गाडियो त अहिले यतापट्टि सरेको त त्यहाँ?
कहाँनिर आज यसपालि भन्नुभएको
यो
यसपालि किन सरेको त्यो चाहिँ किन सर्यो भने
अनि त्यो पिलरै न
हिजो
किन सर्यो त्यो चाहिँ? यति हो उत्तर खोजेको, किन सर्यो त्यो?
पिलर पुरानो पिलर हो।
डिजी साहब, एउटा प्रश्न,
ल भन्नुहोस्, किन सर्यो?
हजुर
यहाँले अहिले एउटा के भन्नुभयो भनेदेखि 4 कट्ठा हो कि 50 बिघा होइन 4 कट्ठा हुन सक्छ भन्नुभयो।
हजुर
उहाँको क्वेसन दोहोऱ्याउन चाहन्न म। मैले भन्न चाहेको सरकारले व्यवस्थापन गर्छ भन्नुभयो।
हजुर हजुर।
व्यवस्थापन भनेर के आफ्नो गुमेको सीमा फिर्ता गरेर व्यवस्थापन गर्ने हो, अथवा जसको 4 कट्ठा गुमेको छ उसलाई चाहिँ अन्यत्र चाहिँ त्यो जग्गा व्यवस्थापन गरेर त्यो सीमा मिच्न दिने हो?
अब यो कुरालाई यो कस्तो छ भनेदेखि तपाईँ हामी बसेर यसरी चाहिँ उभिएर छलफल गरेर यो त मैले नै उत्तर दिन सक्दिनँ, तपाईँहरूले पनि बुझ्नुहुन्न होइन। अब यो समस्या किन सिद्धान्त लगाउँदाखेरि नेपालको भारततर्फ, भारतको नेपालतर्फ आएको कुरो त तपाईँहरूले स्वीकार गर्नु पर्यो। 1880 ताकाको सीमा नदी र अहिलेको नदी त तराई क्षेत्रमा हरेक वर्ष परिवर्तन हुन्छ। नदी कटान भएको तपाईँ हामी सबैलाई थाहा छ। कसैको जग्गा चाहिँ अब खोलाले बगाएर लान्छ, कहिले चाहिँ नदी उकास हुन्छ, उतापट्टिको जग्गा यता आउँछ, त्यही किसिमकोले चाहिँ त्यहाँ सिमाना कायम भएको छ। त्यो भएर चाहिँ जति बेला सिमाना पछिल्लो समय सिमाना कायम हुँदाखेरि चाहिँ व्यक्तिको जग्गा चाहिँ नि पूर्जा चाहिँ नि 22 सालतिर पछाडिपट्टिसम्म दिइयो, पछि सिमाना अन्यत्र कायम भयो। त्यसैले पश्चिम मान्छेको सोचाइको सिमाना र दस्तावेजको सिमाना फरक भएका कारणले नदी भएका ठाउँमा यस्ता समस्या देखिएका छन्, आउने जाने भएको छ। त्यसैले हामीले चाहिँ नेपाल सरकारलाई यति जग्गा चाहिँ पूर्जा भएको उतातिर परेको छ, उहाँहरूलाई हामीले व्यवस्थापन गर्नु छ भनेर हामी चाहिँ राख्छौँ। अब त्यति बेलाको चाहिँ डिसिजन सरकारले के कसरी गर्छ भन्ने कुरा मैले अहिले यहाँ भन्न सक्दिनँ, तर हामीले चाहिँ के भने यथार्थ विवरण चाहिँ हामी दिन्छौँ।
यसरी सिमाना कायम भयो। हामीले गरेको काम प्रत्येक काममा चाहिँ यो दस्तावेज हामीले गरेका छौँ भने जब सरकार आश्वस्त हुन्छ त्यसपछि मात्रै चाहिँ आगामी
यो भन्दा अगाडि त्यस्ता व्यवस्थापन गरिरहेको छ कि छैन?
अनि यो त अहिले हामीले त्यो म्यान्डेट अहिले आएको छ, त्यस कारण हामी त्यसो अहिले काम
होइन, समस्या त अहिले मात्र आएको होइन, धेरै अगाडिदेखि आइरहेको छ, आवाज मात्र अहिले उठेको हो, समस्या त पहिलादेखि आइरहेको छ नि त।
त्यही त हामी विगत 3 वर्षदेखि त्यस्ता सूचना सङ्कलन गरिरहेका छौँ।
मैले तपाईँ एउटा क्वेसन राख्थेँ, तपाईँले आउने र जाने भन्नुभयो, हाम्रो नेपालको चाहिँ उतापट्टि चाहिँ कहाँनिर भूभाग गएको त्यो चाहिँ अलिकति बताइदिनु।
इन्डियाको सिमाना नेपालतिर आएको थियो, नेपालको सिमाना।
यसो कहाँ चाहिँ गएको तपाईँ आउने र जाने भन्नुभयो तपाईँ अहिले चाहिँ कहाँनिर गएको हाम्रो चाहिँ त्यो उनीहरूको हाम्रो त गइरहने प्रोग्राम छ, हाम्रो चाहिँ गइरहेको छ अहिलेसम्म।
त्यही भएर त नक्सामा तपाईँहरू अनि यो अब त्यही भएर तपाईँ दुईजना माथि आउनुहोस्, म नक्सामा देखाइदिन्छु।
साथीहरू, एउटा चाहिँ डिजी साहबले एउटा कुरा के भनिदिनु पर्यो भने वीरेन्द्रको पालामा जुन नेपाल भारत सीमा सर्वेक्षणको जुन कमिटी बन्यो नि, त्यसको पहिलो बैठक अथवा चाहिँ त्यो समिति सहमति कुन सहमति भएको थियो? मैले तपाईँलाई भने नि त्यति बेला सहमति के भएको छ भने जीर्ण भएका सीमा स्तम्भहरू यथावत ठाउँमा राख्नको निमित्त यो कार्य अगाडि बढाइनेछ भनेको थियो। तर यहाँ त जथाभावी नयाँ पिलर राखियो त।
यस्तो छ, अब हामीले अहिले काम गरिराखेको 2007मा दुवै देशले मानिआएको नक्साको आधारमा हामी काम गरिराखेका छौँ। अब वीरेन्द्रको पालामा चाहिँ के कसरी डिसिजन भए, त्यति बेला कसरी काम गयो भन्ने कुरा अझ चाहिँ थप त्यति बेला छलफल गर्नु जरुरी छ, अध्ययन गरौँला होइन। तर अहिले हाम्रो काम जुन भइरहेको छ, जुन चाहिँ दुई तर्फ भारत र नेपाल दुवैतर्फका प्राविधिक रूपमा हस्ताक्षर भएका नक्सामा आधारित भएको हुनाले मैले त्यही कुरा निवेदन गरेँ है।
त्यसमा डिजी साहब एउटा चाहिँ एकदमै एउटा अन्तर के पर्यो भने नि, एकदमै ड्रास्टिक फरक चाहिँ के देखियो भने हामीले गर्नु पर्थ्यो वीरेन्द्रको पालामा भएको सहमति, जुन सहमतिमा चाहिँ सीमा स्तम्भहरू जीर्ण भए ती जीर्ण भएका सीमा स्तम्भलाई नयाँ बनाऊ भनेको थियो। तर 2007मा आइपुग्दाखेरि तपाईँहरूले के गरिदिनु भयो भने नेपालको धेरै ठुलो भूभाग भारततिर पर्ने गरी नयाँ सीमा स्तम्भ राख्नुभयो।
उहाँले सबै कुराको जानकारी पनि गर्न सक्दिनँ
ल
त्यही हो कुरा।
भन्नुभयो।
धन्यवाद है।
उहाँ स्वयं आफै झुटो हुनुहुन्छ अनि कहाँ सत्य कुराको चाहिँ जानकारी गराउन सक्नुहुन्छ?
तपाईँ एक दुईजना आउनु, नक्सामा आधारित कुरा गरौँ है त। हस् हस्, thank you.
अझै क्वेसनहरू बाँकी नै छन् त।
जवाफ दिन त क्वेसन काम छैन।
निरन्तर जारी रहन्छ।
प्रत्येक वर्ष सर्वे हो नि।
मेरा कर्मचारीले गरेको काममा कसरी प्रश्न गर्न पाइन्छ? मेरा कर्मचारीले गरेका कामले चाहिँ सबै ठिक, प्रश्न कसैले नगर।
अब।